दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। भाद्र 23 र 24 गतेको घटना बारेमा छानबिन गर्न बनेको आयोग समक्ष नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिग्देल लगायत सैनिक अधिकारीहरूले बयान दिनुभएको छ। बयानका क्रममा उहाँहरूले निकै महत्त्वपूर्ण रहस्य पनि उद्घाटन गर्नुभएको छ। 24 गतेको घटना कसको कारणले भयो, मुख्य प्रश्न यही नै थियो। आयोगले प्रधान सेनापति अशोक राज सिग्देल लगायतका सैनिक अधिकृतहरूसँग सोधेको प्रश्न, 24 गतेको घटना कसको कमजोरीको कारणले भयो अथवा कसको ज्यादतीको कारणले भयो, यो जताततै महत्त्वपूर्ण प्रश्नको रूपमा उब्जिरहेको छ दर्शकवृन्द। तर प्रधान सेनापति अशोक राज सिग्देलले आयोग समक्ष बयान गर्ने क्रममा उहाँले भन्नुभयो, अघिल्लो दिनको घटनाको प्रतिक्रिया दोस्रो दिन कस्तो हुन्छ भन्ने आकलन गर्न नसक्नु सबभन्दा ठुलो कमजोरी हो। अब यो कमजोरी कसको त? नेपाली सेनाको कि सरकारको? सरकारले सेनालाई मैदानमा उतार्नको निम्ति संवैधानिक प्रक्रिया छ। त्यो संवैधानिक प्रक्रिया अवलम्बन गरेर 24 गतेको दिन बिहानैदेखि सेनालाई सरकारले बाहिर निकाल्न बुद्धिमत्तापूर्ण निर्णय गरिदिएको भए सम्भवतः 24 गतेको घटना हुँदैन थियो, नहुनुपर्ने भयो। कसको कारणले भयो भने नेपाली सेनामाथि पनि जो प्रश्न उठिरहेको थियो, त्यो नेपाली सेनामाथि उठिरहेको प्रश्नको जवाब सटिक रूपमा प्रधान सेनापति अशोक राज सिग्देलले आयोगलाई दिनुभयो। भाद्र 23 गतेको नरसंहार कसले गर्यो? सेनाले त गरेन, सरकारकै कमजोरीबाट भएको छ। कसैको घुसपैठबाट भएको भए पनि त्यो घुसपैठ बारेमा जानकारी प्राप्त गर्न नसक्नु सरकारकै कमजोरी हो, सरकारी संयन्त्रहरूको कमजोरी हो, अथवा सरकारकै प्रहरीबाट गोली चलाएर भएको घटना हो भने अझ ठुलो अपराध कर्मै हो त्यो। कमजोरी र ज्यादती दुईटा कुरा हुन आउँछन् यहाँ सरकारको तर्फबाट। अनुमति दिएर प्रदर्शनमा उत्रिएका युवाहरूलाई सुरक्षा प्रदान गर्न नसक्नु सरकारको एउटा कमजोरी हो। दोस्रो, त्यहाँ घुसपैठबाट गोली चल्यो, प्रहरीको गोली चलेको होइन भन्ने प्रधानमन्त्री केपी ओलीको दाबी रह्यो त्यो बेला। यदि त्यसो हो भने पनि त्यो घुसपैठलाई सरकारी संयन्त्रले जानकारी लिन नसक्नु, त्यो पूर्वानुमान गर्न नसक्नु अथवा होसियारी अपनाउन नसक्नु, त्यो सूचना सङ्कलन गर्न नसक्नु कसको कमजोरी त? सरकारकै कमजोरी हो। सरकारी संयन्त्रलाई चुस्त दुरुस्त रूपमा केपी ओली नेतृत्वको सरकारले सञ्चालन गर्न सकेको रहेनछ, प्रश्न छ त जवाब। त्यसकारण अर्को प्रहरीकै तर्फबाट गोली चलेको कतिपय देख्नेहरूले, प्रत्यक्षदर्शीहरूले दाबी गरिरहेका छन्। प्रहरीले टाउकामै निशाना बनाएर र छातीमै निशाना बनाएर युवाहरूलाई गोली हानिरहेको छ भनेर दाबी गर्नेहरू पनि छन्। तर यो दाबीलाई सरासर अस्वीकार गरिरहेको छ प्रहरीले, प्रहरी महानिरीक्षकले, प्रमुख जिल्ला अधिकारीले बल प्रयोग गर्न अनुमति दिइएको थियो भनेर खुलासा गरेका छन्। कम्मर मुनि गोली चलाउने आदेश दिइएको थियो, प्रमुख जिल्ला अधिकारीको भनाइ छ। अब यी सबै गतिविधिका बीच जो 19 जनाको हत्या त्यही दिन भयो र बाँकी 76 जना पुगे। समग्रमा 76 जना नेपाली युवाहरूले ज्यान गुमाएको त्यो दिनको घटना जति निन्दा गरे पनि कम हुन्छ, कमजोरी भने पनि हुन्छ, ज्यादती भने पनि हुन्छ, लापरवाही भने पनि हुन्छ, तानाशाही भने पनि हुन्छ। जेसुकै शब्दले तत्कालीन सरकारको नेतृत्वलाई आरोपित गर्दा पनि केही फरक पर्ने होइन। अहिलेसम्मको विश्लेषण यही तरिकाले भएको थियो। तर नेपाली सेनाका प्रधान सेनापति अशोकराज सिग्देलले लामो समयपछि बयान दिन हिजो पुग्नुभयो। आयोग समक्ष उहाँले बयान दिनुभयो। बयान दिने क्रममा उहाँले सिंहदरबारमा आगलागी कसरी भयो त्यसको पनि राम्रो तरिकाले खुलासा गर्नुभएको छ। 4 पटक त हवाई फायर भएको रहेछ सिंहदरबारभित्र। नेपाली सेनाको तर्फबाट 4 पटक हवाई फायर भएको कुरा नेपाली सेनाले सर्वोच्च अदालतलाई पठाएको जवाफमा जानकारी गराएको छ। नेपाली सेनाका प्राट विभागका प्रमुख उपरथी जीवन प्रसाद दाहालले यो कुराको खुलासा गर्नुभएको छ। आयोग समक्ष दिइएको जानकारी र सर्वोच्च अदालतमा दिइएको लिखित जानकारी लगभग एउटै किसिमको छ। त्यसमा नेपाली सेनालाई यदि सरकारले 24 गतेको दिन बिहानैदेखि सडकमा उत्रन अनुमति दिएको भए अथवा सुरक्षा परिषदको बैठक बसाल्नु पर्यो, सरकारले बसाल्ने हो, प्रधानमन्त्रीले बसाल्ने हो, सुरक्षा परिषदको बैठक बसालेर निर्णय गरेर तत्कालै 24 गतेको दिन बिहानैदेखि कर्फ्यू, निषेधाज्ञा अथवा सङ्कटकाल जेसुकै पनि लागू गर्न सकिन्छ। अघिल्लो दिन चलेको गोली र त्यो गोलीबाट भएको घाइते, हत्या लगायतका गतिविधिहरूलाई देख्ने हो भने, त्यसको आधारमा विश्लेषण गर्ने हो भने दर्शकवृन्द, 24 गतेको दिन निश्चित रूपमा केही न केही अप्रिय घटना हुन सक्छ, आक्रोश विस्फोटित हुन सक्छ, सडक सम्हाल्न नसक्ने अवस्थामा पुग्न सक्छ। त्यसकारण आक्रोशित जनमतलाई सडकमा उत्रिन नदिउँ भन्नेतर्फ सरकार सचेत बन्नु पर्दथ्यो। नेपाली सेनाका प्रधान सेनापति अशोकराज सिग्देलले छानबिन आयोग समक्ष गरेको बयानमा यसरी बोल्नु भएको कुरो आयोग सूत्रले जानकारी गराएको छ। दर्शकवृन्द, अशोकराज सिग्देलजीको यो भनाइले के कुरालाई छर्लङ्ग गर्यो त भनेपछि भाद्र 24 गते भएका घटनाहरूको जिम्मेवार सरकारै हो। सरकारले सङ्कटकाल लगाउन सक्थ्यो अथवा त्यो दिन कर्फ्यू जारी गर्न सक्थ्यो, सेनालाई परिचालन गर्ने निर्णय गर्न सक्थ्यो, सेनालाई आदेश गर्न सक्थ्यो। यो सबै नभएको अवस्थामा नेपाली सेनामाथि आरोप किन थोपर्ने? आरोप के को आधारमा थोपरिँदैछ? स्वाभाविक रूपमा प्रश्न आउँछ दर्शकवृन्द। कतिपय विश्लेषकहरूले मसँग व्यक्तिगत रूपमा संवाद गर्ने क्रममा नेपाली सेनामाथि गम्भीर रूपमा प्रश्न उठाइरहेको सुन्छु दर्शकवृन्द। मैले घटनाक्रमहरूको सामान्य रूपमा विश्लेषण गर्ने हो भने साँचो अर्थमा नेपाली सेनाको गम्भीर गल्ती भयो क्या हो? एकातिर अमेरिकी दूतावासले युथहरूलाई सञ्चालन गर्यो भन्ने कुरा छ। अमेरिकी युथ कङ्ग्रेस भनेर अस्तित्वमै आएका छन्। जेनजीको आवरणमा उत्रिएका कतिपय युवाहरूको मुखबाट यो कुराको पनि खुलासा भएको छ। र प्रधानमन्त्रीमा नियुक्त सुशीला कार्कीजीलाई अमेरिकी दूतावासले नै नियुक्त गर्न दबाब सिर्जना गरेको हो, सबै योजना तर्जुमा अमेरिकी दूतावासबाट भएको हो भन्ने कुरा पनि आइरहेको छ। नेपाली सेनाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई गद्दीमा पुनर्स्थापित गर्ने तयारी गरिरहेको थियो, त्यो अवस्थामा अमेरिकी दूतावासले रोक्यो, यो खालका चर्चाहरू पनि आइरहेका छन्। तर यी सबै चर्चाहरू आउँदै गर्दा सबैभन्दा ठुलो कमजोरी कसले प्रदर्शन गर्यो त भाद्र 24 गतेको दिन भने नेपाली सेनाले। विभिन्न कोणबाट लाग्दै आएको आरोप यो स्पष्ट रूपमा देखिन्छ दर्शकवृन्द। हो त यही कुरा के नेपाली सेनाकै कमजोरीबाट भाद्र 24 गतेको उथलपुथल भएको हो त, अथवा नेपाली सेनाकै संरक्षणबाट त्यो उथलपुथल भएको हो त? त्यो हिंसा, तोडफोड, आगजनी, लुटपाट गराउनमा नेपाली सेनाको भूमिका थियो त? नेपाली सेनाले राजनीतिक दलका नेताहरूको रेस्क्यु नगरेको भए अथवा उनीहरूलाई घर घरबाट सुरक्षित अवतरण नगराएको भए परिस्थिति के हुन्थ्यो? त्यो अवस्थामा नेपाली सेनालाई कस्तो खालको आरोप लाग्न सक्थ्यो? अर्को कुरा, सरकारले निर्णय नगरे पनि सिंहदरबारमा आगो लागि हुँदै गर्दा, संसद भवनमा आगो लागि हुँदै गर्दा, सर्वोच्च अदालतमा आगो लागि हुँदै गर्दा सडकमा उत्रिनु पर्थ्यो नेपाली सेना। यो दाबी गर्ने पक्ष पनि ठुलो सङ्ख्यामा छ दर्शकवृन्द। के हुन्थ्यो त? सरकारले निर्णय नगर्दै, सरकारले अनुमति नदिएरै नेपाली सेना यदि सडकमा उत्रिएको भए परिस्थिति के हुन्थ्यो? कुन परिस्थिति सिर्जना हुन जान्थ्यो त्यो बेला? हामी अनुमान गरौँ त अलिकति। त्यो अवस्थामा नेपाली सेनामाथि कस्तो किसिमको आरोप लाग्थ्यो होला? अझ त्यो बेला बल प्रयोग गर्नु परेको भए के हुन्थ्यो? यो प्रधान सेनापति अशोकराज सिग्देलले आयोग समक्ष बयान गर्ने क्रममा उठाउनु भएको प्रश्न पनि हो यो। नेपाली सेनाले बल प्रयोग गरेन भन्ने आरोप लागिरहेको छ। आरोप लगाउनेहरूबाट त यो आरोप छ नि त। के हेरेर बस्यो नेपाली सेनाले? मैले केही दिन अगाडि सुन्दै थिएँ, केपी ओलीजीले यही बोल्नु भएको छ। केपी ओलीजीले गम्भीर रूपमा नेपाली सेनालाई आरोप लगाउनु भएको छ। केपी ओलीजीलाई राजीनामा गर्नुहोस्, परिस्थिति नियन्त्रणभन्दा बाहिर गइसक्यो भनेर प्रधान सेनापति अशोकराज सिग्देलले बालुवाटार प्रधानमन्त्री निवासमै पुगेर दबाब दिएपछि मात्र केपी ओलीले प्रधानमन्त्री पदबाट राजीनामा गर्नुभएको थियो, अन्यथा उहाँ राजीनामा गर्न तयार हुनुहुन्थेन। त्यो अवस्थाका बीच केपी ओलीको दबाब के थियो? तपाईँहरूले किन सहयोग गर्नु भएन, किन शक्ति परिचालन गर्नु भएन? तपाईँहरूले सेनाकै शक्ति पनि परिचालन गरेर तपाईँहरूले परिस्थितिलाई काबुमा ल्याउन सक्नु पर्थ्यो, नियन्त्रणमा लिन सक्नु पर्थ्यो भन्ने तर्क केपी ओलीजीले तत्काल प्रधान सेनापति अशोकराज सिग्देललाई पनि राख्नुभयो र सेनाले उहाँलाई मुक्त गरिसकेपछि अथवा शान्ति प्रक्रिया लगभग ट्र्याकमा आइसकेपछि, सुशीला कार्कीले प्रधानमन्त्रीको शपथ लिइसकेपछि केपी ओलीजी जब सार्वजनिक हुनुभयो, सार्वजनिक हुँदा बित्तिकै उहाँले यही कुरो बोल्नु भएको छ, सेनाले मलाई साथ दिएन, सुरक्षा निकायले मलाई साथ दिएन, त्यसकारण भन्दै उहाँले आफ्नो पार्टी मातहतको एउटा भोलिन्टियर्स ग्रुप भनेर खुलासा गर्दै गर्दा, त्यसलाई सार्वजनिक गर्दै गर्दा पनि यही कुराको जानकारी सार्वजनिक गराउनु भएको छ उहाँले। दर्शकवृन्द, यसरी अशोकराज सिग्देलले आयोगमा बयान गर्ने क्रममा बोलेको आधारमा यदि हामीले विश्लेषण गर्ने हो भने सेनाले आफै सडकमा उत्रिएर सुरक्षाको नाममा बन्दुक चलाएको भए के हुन्थ्यो? पक्कै पनि ठुलो सङ्ख्यामा हताहती हुन्थ्यो, नागरिकहरू मारिन्थे, सुरक्षा पनि हुन्थ्यो होला। त्यो अवस्थामा संसद भवन पनि बस्थ्यो होला, सिंहदरबार पनि जल्नबाट बस्थ्यो होला, अदालत पनि जल्नबाट बस्थ्यो होला। तर राष्ट्रिय सुरक्षा शक्ति नेपाली सेना संविधान विपरीत जनतालाई गोली हान्न सडकमा उत्रियो भनेर त्यो बेला आरोपित गर्नेहरूको आवाज कस्तो हुन्थ्यो होला? त्यो बेला नेपाली सेनामाथि कत्रो आक्रमण हुन्थ्यो होला, देशभित्रैबाट कति आक्रमण हुन्थ्यो होला, बाह्य शक्तिहरूको आक्रमण कति हुन्थ्यो होला? हामी यसो आकलन गरौँ त नेपाली सेनाको तर्फबाट एउटा सानो मात्र गल्ती भइदिएको भए नेपाली सेनाको तेजोवध गर्न फराकिलो आधार बन्थ्यो, मिडियाहरूलाई त्यत्तिकै आधार मिल्थ्यो, सामाजिक सञ्जालमा त्यत्तिकै आधार मिल्थ्यो। हामी कल्पना गरौँ, अलिकति त्यो सम्झना नै गरौँ 62-63को आन्दोलनलाई। 19 दिनसम्म भएको आन्दोलन थियो, त्यो उत्पात थियो त्यो आन्दोलनको। राजाका विरुद्ध, राजसंस्थाका विरुद्धमा बोल्न नपाइने दिनका रूपमा थिए ती दिनहरू। तर ज्ञानी चोर देश छोड भन्दै हजारौंको सङ्ख्यामा, लाखौंको सङ्ख्या पनि पुगिसकेको थियो त्यो बेला। हिंसात्मक गतिविधिमा लागेको, सशस्त्र युद्धमा लागेको माओवादी लगायत नेपाली काङ्ग्रेस र नेकपा एमाले सहितका 8वटा राजनीतिक दलहरू सडकमा उत्रिएका थिए। सिंहदरबार छपक्कै हुन्थ्यो त्यो बेला, तर पनि कतिजना मारिए त्यो बेला? किन सेनाले गोली चलाएन त्यो बेला? किन सेनाले बल प्रयोग गर्नु परेन त्यो बेला? किन अनुशासनभन्दा बाहिर गएन त्यो बेला जनमत? त्यसले स्पष्ट गर्छ दर्शकवृन्द कि राजसंस्थाप्रति अथवा त्यो बेलाको राजाको प्रत्यक्ष शासनप्रति पनि जनतामा यो खालको वितृष्णा पैदा भएको थिएन जति वितृष्णा अहिले केपी ओली नेतृत्वको सरकारको शासनकालमा भयो। प्रश्न छ कुरा। आगजनी कसले गर्यो, तोडफोड कसले गर्यो, लुटपाट कसले गर्यो भनेर प्रश्न उठाइरहनु पर्ने आवश्यकतै छैन। जहाँ जहाँ यी लुटपाटहरू आगजनीहरू भए त्यहाँ उपस्थित हुनेहरू को छन्? नेपाली नागरिक बाहेक अरू कुनै मुलुकका नागरिक उपस्थित भएका छन्? छैनन् त। ती जलाउन, लुटपाट गर्न उपस्थित भएका नेपाली नागरिकहरू कुन देशको दूतावासबाट परिचालित छन् त? त्यो सार्वजनिक गर्न सक्नु पर्यो नि त। सत्ताको बागडोर कसले सञ्चालन गरेको थियो? नेपाली काङ्ग्रेसले, नेकपा एमाले, नेकपा माओवादी केन्द्रले, यिनै राजनीतिक शक्तिहरूले सत्ताको बागडोर सम्हाल्दै आएको कति वर्ष भयो? 2047 सालदेखि हो दर्शकवृन्द। 2047 सालदेखि यिनै राजनीतिक दलका नेताहरूले सत्ताको बागडोर सम्हाल्दै आएका छन्। अनि अहिले भन्छन् नेपालका युवाहरूलाई भाद्र 24 गतेको दिन हिंसा, तोडफोड र आगजनीका काम गर्नमा विदेशी शक्तिले परिचालन गर्यो। नेपाली युवाहरूलाई विदेशी शक्तिले परिचालन गर्नुपर्ने परिस्थिति विकास कसले गरायो? राजनीतिक दलका नेताहरूले गराएको होइन। त्यसकारण दोषको भार राजनीतिक दलका नेताहरूले बोक्नै पर्छ। जति पनि हिंसा तोडफोड भए ती हिंसा तोडफोडमा जिम्मेवार कोही हो भने सरकारको नेतृत्वकर्ता केपी ओलीजी नै हो र गृह मन्त्रालयको जिम्मेवारी रमेश लेखकलाई केपी ओलीजीले नै दिनुभएको। त्यसकारण उहाँबाट यदि केही कमजोरीहरू भएका छन् भने पनि त्यसको जिम्मेवारी पनि केपी ओलीजीले नै लिनुपर्छ। प्रमुख जिल्ला अधिकारी काठमाडौँ, उहाँबाट केही गल्ती कमजोरी भएका छन् भने पनि सरकार मातहतको काठमाडौँको प्रशासन हो, त्यो प्रशासन प्रमुख, त्यसबाट केही गल्ती भएको छ भने पनि त्यसको जिम्मेवारी केपी ओलीजीले नै लिनुपर्छ। त्यसकारण चारैतिरबाट घेराबन्दीमा केपी ओली पर्नु भएको छ। अहिले भाद्र 24 गतेको लुटपाटको घटनामा म दोषी छैन, मैले राजीनामा गरिसकेको थिएँ, मैले राजीनामा गरिसकेपछि भएका कुरा हुन्, भएका गतिविधि हुन् भनेर जो केपी ओलीजीले आफू जोगिने प्रयास गरिराख्नु भएको छ, उहाँलाई जोगिने ठाउँ छैन, उहाँ दोषमुक्त हुने ठाउँ छँदै छैन। सबभन्दा पहिले त भाद्र 23 गतेको दिन भएका घटनाहरूमा मैले अघि चर्चा गरिसकेँ, जताबाट विश्लेषण गरे पनि दोषी केपी ओली नै हो। सुरक्षा दिन नसकेको पनि केपी ओलीले नै हो, घुसपैठलाई रोक्न नसकेको पनि केपी ओलीले नै हो, आफ्नो प्रहरी निकायलाई नियन्त्रण गर्न नसकेको पनि केपी ओलीले नै हो। त गोलीकाण्डको जिम्मेवार त जताबाट पनि घुमाइफिरी केपी ओलीको काँधमा आउँछ। प्रधान सेनापति अशोकराज सिगदेलको बयानलाई पनि हामीले विश्लेषण गरौँ। छानबिन आयोग समक्ष गरेको बयानमा प्रष्ट शब्दमा अशोकराज सिगदेलले भन्नुभएको छ, सरकारले सङ्कटकाल लगाइदिएको भए अथवा त्यो दिन सेना परिचालन गराइदिएको भए, हामीलाई सडकमा उतारिदिएको भए परिस्थिति हाम्रो नियन्त्रणमा ल्याउन सजिलो हुन्थ्यो। जब सडक उत्तेजित भइसक्यो, अनियन्त्रित भइसक्यो सडक, त्यो अवस्थामा लौ तिमीले सम्हाल भनेर हामीले सडकमा उत्रिएर धमाधम मान्छे मार्न थाल्ने त्यो नेपाली सेनाबाट हुन सक्दैन। स्वाभाविक हो, नेपाली सेनाले त बुद्धि पुर्याएकै हो नि त। जनता मारेर शासन टिकाउने पक्षमा नेपाली सेना छैन। जनतालाई सडकमा आउनबाट रोक्ने हो नेपाली सेनाले। बुद्धिमत्ता त त्यही हो नि, त्यही गर्नु पर्थ्यो। त्यो गर्नको निम्ति बुद्धि कसले पुर्याएन त भनेपछि केपी ओलीजीको अहङ्कारले, 2/3 बहुमतको अहङ्कारले, नेपाली काङ्ग्रेसको बैशाखीको अहङ्कारले, उहाँमा जो उन्मत्त थियो अहङ्कार, त्यो उन्मत्त अहङ्कारले उहाँलाई सोच्ने फुर्सद पनि भएन। के ठिक हो के बेठिक हो त्यो सोच्ने फुर्सदै थिएन। उहाँले चैत्र 15 गतेको घटनालाई सम्झिनुभयो। राज्य शक्तिको दुरुपयोग गरेपछि, राज्य शक्तिको बल प्रयोग गरेपछि जस्ता सुकै आन्दोलनलाई पनि सरकारले कब्जामा लिन सक्छ, काबुमा ल्याउन सक्छ, नियन्त्रणमा राख्न सक्छ भन्ने घमण्डले चुर हुनुहुन्थ्यो उहाँ। मैले चैत्र 15 गते भन्नाले तिनकुनेको घटनालाई स्मरण गरे हो दर्शकवृन्द। चैत्र 15 गते तिनकुनेमा भएको घटनामा मैले धेरै पटक चर्चा गरेको छु। प्रहरीले 110 राउन्ड गोली चलाएको गोप्य रिपोर्ट राखेको छ। त्यो 110 राउन्ड गोली किन चलाउनु परेको थियो? आगलागी भएको घरभित्र पत्रकार किन मारिए? कसरी मारिए? सडकमा हिँड्दै गरेको सबिन महर्जन एउटा सवारी चालक एक्लै हिँडिरहेको थियो, भिडमा थिएन, त्यो बेला जुलुस थिएन, एक्लै हिँडिरहेको बेलामा गोली कताबाट आएर उसको कञ्चटमा लाग्यो? यो छानबिनको विषय थिएन, अनुसन्धानको विषय थिएन। न्यायिक छानबिन आयोग गठन गर भनेर चारैतिरबाट आवाज उठ्यो। केपी ओलीजीले सुन्नु भएन। सरकारको नेतृत्व आफूले गरेको अवस्थामा चारैतिरबाट उठेको यो आवाज र घटनास्थलको अवस्था जे थियो त्यस आधारमा पनि चाहे बैरीहरू किन नहुन्, राजावादीहरूलाई बैरी ठान्नुभयो केपी ओलीजीले, दुश्मनै ठान्नुभयो, तर प्रशासनको अनुमति लिएर तिनकुनेमा कार्यक्रम आयोजना गरिएको थियो, राष्ट्रिय गीत गाउँदै गरिएको थियो। त्यो अवस्थामा के गल्ती गरेका थिए दुर्गा प्रसाईहरूले? के गल्ती गरेका थिए रविन्द्र मिश्रहरूले, धवल शमशेर राणाहरूले, नवराज सुवेदीहरूले? उनीहरूको भिडमा लगेर अश्रु ग्यास वर्षाउनु पर्ने आवश्यकता के थियो? उनीहरूको भिडमा लगेर गोली चलाउनु पर्ने आवश्यकता के थियो? त यो अनावश्यक रूपमा दमन प्रक्रिया अगाडि बढाउने अनि मुद्दा फेरि उनै दुर्गा प्रसाईहरूका विरुद्धमा आकर्षित गर्ने कसको काम भयो? यो केपी ओलीजीको काम भयो। मैले धेरै पटक अर्को चर्चा गरेको छु राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेको हकमा। रवि लामिछानेले भ्रष्टाचारका विरुद्ध आक्रामक कारबाही अभियान चलाएको थियो गृहमन्त्रीको जिम्मेवारीमा रहँदासम्म। जुन जुन व्यक्तिका विरुद्धमा भ्रष्टाचार अभियोग लगाएको थियो उनै उनै व्यक्तिलाई मन्त्री पदमा सम्मानित गर्ने, पुरस्कृत गर्ने काम केपी ओलीजीले किन गर्नुभयो? यो जनतालाई भड्काउने काम थियो कि थिएन? जनतालाई भड्काउनकै निम्ति गरिएको काम थियो। यसै कारणले गर्दा जनता आक्रोशित भएका थिए भन्ने कुरा त बुझ्नु पर्थ्यो, तर उहाँले बुझ्ने कुरो भएन। जेनजी आन्दोलनको आह्वान भइरहँदा भाद्र 23 गते सडकमा उत्रने तयारी गरिरहेका छन् जेनजी भाइ बहिनीहरूले। भाद्र 22 गते केपी ओलीजीले आफ्नो पार्टीको आन्तरिक कार्यक्रममा के बोल्नु भएको थियो सम्झना गर्नुहोस् त। त्यो दिनको अभिव्यक्तिले पनि भाद्र 22 गतेको केपी ओलीजीको पार्टीको विधान महाधिवेशनको कार्यक्रममा बोलेको अभिव्यक्तिले पनि विशेष जिम्मेवारी निर्वाह गर्नुपर्छ कि भाद्र 23 गतेको जनहत्या हो, त्यो जनहत्यामा मेरो नेतृत्वको सरकार दोषमुक्त हुन सक्दैन। यसमा केपी ओलीजी जिम्मेवारीबाट भाग्न पाउनुहुन्न। त्यसको उहाँले यसमा पनि जिम्मेवारी लिनुपर्छ। प्रधान सेनापति अशोकराज सिग्देलले दिएको बयानले प्रष्ट रूपमा सरकारको नेतृत्व गरेको व्यक्ति सबभन्दा बढी जिम्मेवार छ भाद्र 23 को आन्दोलनमा पनि, र दोस्रो दिन अघिल्लो दिनको रगत जो सडकमा बगेको छ त्यो रगतको आक्रोश सडकमा पोखिन सक्छ भन्ने कुरालाई मध्यनजर गरेर सरकारले शान्ति सुरक्षाको बलियो व्यवस्था गर्नु पर्थ्यो। सङ्कटकाल लगाउनु पर्थ्यो कि कर्फ्यू लगाउनु पर्थ्यो कि सेनालाई उतार्नु पर्थ्यो कि शान्ति सुरक्षाको निम्ति, बल प्रयोगको निम्ति होइन, 23 गतेको गोलीकाण्ड जस्तो गोलीकाण्ड चलाउनको निम्ति होइन। सेना सडकमा उत्रिन साथ जनता त्यसै पनि अनुशासनमा बस्थ्यो। त्यो बुद्धि किन पुर्याइएन? त्यो बुद्धि नपुर्याइनु पनि अहङ्कारले दिएको उन्मत्तताको परिणाम हो यो। केपी ओलीजीमा जो अहङ्कार विकसित भएको थियो त्यसैको परिणाम हो भन्ने कुरा स्पष्ट हुन्छ दर्शकवृन्द। भाद्र 23 को जे जस्ता घटनाहरू भए ती घटनाहरूबाट जनता प्रभावित हुन्छन्। हत्या गरिएका नागरिकहरूका, घाइते भएका नागरिकहरूका परिवारहरू, साथीभाइहरू पक्कै पनि सडकमा आउँछन् भन्ने पूर्वानुमान प्रधान सेनापति अशोकराज सिग्देलले आफूले गरेको कुरा आयोग समक्ष दिएको बयानमा बोल्नु भएको छ। भाद्र 24 गतेको दिन केपी ओलीजीले जे जस्ता षड्यन्त्रका तानाबाना बुन्नुभयो त्यो पछि आएर स्पष्ट हुँदै गयो नि दर्शक। मुख्य सचिवको भूमिकामा रहनुभएका एक नारायण अर्यालजी केपी ओलीजीका प्रिय पात्र हुनुहुन्थ्यो। मैले पहिलेदेखि चर्चा गर्दै आएको छु, आज पनि यो आवश्यक छ, किनभने प्रधान सेनापति अशोकराज सिग्देलजीको बयानसँग यो सन्दर्भ जोडिन्छ। एक नारायण अर्याल मुख्य सचिवजीले राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डिपी अर्याललाई फोन गरेर रवि लामिछानेजीलाई नक्खु कारागारबाट बाहिर निकाल्नु पर्यो, घटना अप्रिय हुन थाल्यो, कारागार तोडफोड हुने अवस्थामा पुग्यो, रवि लामिछानेजीको ज्यानको सुरक्षाको निम्ति पनि तपाईहरूले रवि लामिछानेजीलाई जेलबाट बाहिर निकालिदिनु पर्यो। एक नारायण अर्याल मुख्य सचिवजीले मलाई फोन गरेको रेकर्ड मसँग छ, कहाँ देखाउनु पर्छ त्यो प्रमाण म देखाउन तयार छु भनेर डिपी अर्यालले सार्वजनिक कार्यक्रममा बोल्नु भएको छ। मुख्य सचिवले मात्र होइन, गृह सचिव गोकर्णमणि दवाडीले फोन गरेको रेकर्ड पनि छ, डिपी अर्यालजीले भन्नुभएको छ। अर्का राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले पनि यस्तै दाबी गर्नुभएको छ, मलाई फोन आयो जेलरबाट, जेलरले मलाई जानकारी गराए, जिम्मेवारी लिइदिनु पर्यो। निकिता पौडेल रवि लामिछानेजीको श्रीमती, उहाँलाई पनि फोन पुग्यो, उहाँले जिम्मेवारी लिन हिम्मत गर्नु भएन, पार्टीकै नेताहरूलाई उहाँले जानकारी गराउनु भयो। त्यसपछि कारागारमा पार्टीको नेताहरू पुगे अनि त्यसरी कारागारमा पुर्याइएका पार्टीका नेताहरूलाई केपी ओलीले के दोष लगाउनुहुन्छ? कारागार तोडफोड गर्न गएका थिए रवि लामिछानेका मान्छेहरू भनेर बोल्नुभयो। तर उनै रवि लामिछानेलाई नक्खु कारागारबाटै प्रारम्भिक सोधपुछको क्रममा 8 घन्टासम्म सिंहदरबारमा बोलाएर आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले बयान लिनुभयो, लामो बयान लिनुभयो। त्यो लामो बयानमा के सोधियो होला? तपाईँ कारागारबाट कसरी भाग्नु भएको भन्ने कुरा सोध्नलाई त्यति लामो गर्नु पर्थ्यो र पर्ने कुरा थिएन। जहाँसम्म जेलरले पहिले रवि लामिछानेजी बाहिर निस्किनुभयो, त्यसको 1.5 घन्टापछि मैले उहाँलाई जेलबाट बाहिर निस्किन अनुमति दिएको पत्र दिएको हुँ।
भन्ने कुरा गर्नुभयो भनेर पनि केपी ओलीजीले नै उठाउनु भएको छ। अहिले यत्रो घटना भयो, रवि लामिछाने जेलबाट बाहिर निस्केर त्यो भिडबाट पनि बचेर आफू सुरक्षित भएर फेरि जेलमा फर्किसक्नु भएको छ, तैपनि केपी ओलीको आक्रोश रवि लामिछानेका विरुद्ध सकिएको छैन। आक्रोश निरन्तर छ। उहाँ कुर्लिएर बोल्नुहुन्छ, आफ्ना गल्तीहरू उहाँले स्वीकार गर्नुहुन्न, रवि लामिछानेकै गल्ती देख्नुहुन्छ उहाँले। भाद्र 24 को घटना गराउनुमा भाद्र 23 को घटना विशेष रूपमा जिम्मेवार छ। त्यसका नक्खु कारागारदेखि प्रधान सेनापतिको सैनिक मुख्यालयसम्म अनुसन्धान प्रक्रिया अगाडि बढिसक्यो। अब यो अनुसन्धानको बाँकी अंश भनेको प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक, यी दुईजना मुख्य पात्र हुन्, यी दुईजना नै जिम्मेवार पात्र हुन् भन्ने कुरा प्रधान सेनापतिको बयानबाट पनि स्पष्ट भएको छ। हेरौँ अब आयोगले यी दुई प्रमुख जिम्मेवार पात्रहरूलाई बयान लिइसकेपछि दोषी कसलाई देखिने हो, त्यसपछि थप चर्चा गरौँला दर्शकवृन्द। हस्, नमस्कार, म निमकान्त पाण्डे।